केही समयअघि भारतीय जी न्युजका एडिटर इन चिफ सुधीर चौधरीले नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता सके लगत्तै सगरमाथाको आधारभूमिमा गएर सगरमाथाको नाम पुनर्लेखन गर्नुपर्ने अभिव्यक्ति दिएसँगै एकपटक नेपाली सञ्चार माध्यममा तरङ्ग ल्याइदिएको छ। कहिले सीमा मिच्ने, कहिले बाँध बाँधेर नेपाली भूभागलाई डुबानमा पार्ने त केही समयअघि नेपाली भूमि लिम्पियाधुरा र लिपुलेक भारतको नक्सामा गाभेपछि अहिले भने सगरमाथामा पनि उसले दाबी ठोकेको छ। चौधरीले सगरमाथामा भारतीय नाममा दाबी ठोकेसँगै यता आम नेपालीहरू मर्माहत हुन पुगे। नेपालीहरू मर्माहत हुनु स्वाभाविकै हो, तर भारतले किन गर्छ यस्तो हेपाहा प्रवृत्ति, त्यो पनि पटक पटक। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी केही समयअघि भारतीय जी न्युजका एडिटर इन चिफ सुधीर चौधरीले सगरमाथामा भारतले दाबी ठोक्नुपर्छ भनेर गरेको प्रचारको बारेमा चर्चा गर्नेछौँ। के सुधीरको दाबी सही हो त? गत जनवरी 13 मा भारतीय जी न्युजमा माउन्ट एभरेस्टबाट ऐतिहासिक रिपोर्टिङ गर्दै 38 मिनेट लामो त्यस भिडियो कार्यक्रममा माउन्ट एभरेस्टमाथि भारतको पनि दावा हुनुपर्छ भनिएको थियो। साथै बंगालका प्रसिद्ध गणितज्ञ राधानाथ सिकदरलाई सर्भेयर अफ इन्डिया डिपार्टमेन्टले सगरमाथाको उचाइ नाप्न पठाएको थियो। उनले सगरमाथाको उचाइ नापेका थिए भन्ने भनाइरहेको छ। सगरमाथाको नाम माउन्ट सिकदर हुनुपर्छ भन्ने दावा गर्दै भारतले पनि यस विषयमा मुहिम चलाउनुपर्छ र हामी सबैले माउन्ट एभरेस्टमाथि आफ्नो दावा विश्वभर पेश गर्नुपर्छ भन्ने आफ्नो मनको कुरालाई भिडियोमा पोखेका थिए। हुन त यस प्रकारको अभिव्यक्तिले एउटा स्वतन्त्र मुलुकको गौरव र पहिचानमा त्यति अर्थ राख्दैन, त्यो आफ्नै ठाउँमा छ। तर अभिव्यक्ति दिनेलाई यस विषयको इतिहासमा कति जानकारी छ भन्नेले महत्त्व राख्छ। यस चुचुरोको नामाकरण माउन्ट एभरेस्ट हुनुभन्दा परापूर्वकालदेखि नेपालको सरहदभित्रको सगरमाथा नेपालको भूभाग हो। सगर र माथा मिलेर बनेको सगरमाथाको शाब्दिक अर्थ आकाश छुने शिखर भन्ने बोध हुन्छ। नेपाली र अन्य नेपाली भाषा परिवारसँग सम्बन्ध राख्ने इन्डो युरोपियन बोलीचालीमा यस चुचुरोलाई सगरमाथा भन्ने गरिन्छ, जुन नाम पछि इतिहास शिरोमणि बाबुराम आचार्यले राखेका हुन्। सगर र माथ शब्द धेरै पुराना संस्कृत शब्द हुन्। सगरले आकाश वा अन्तरिक्ष भन्ने बोध हुन्छ भने माथ वा माथाले शिर भन्ने जनाउँछ। यसले सगरमाथा भन्नाले आकाशलाई छुने शिर वा आकाशतिर उन्मुख शिर भन्ने बुझाउँछ। तिब्बती बर्मेली भाषा समूहका शेर्पा र तिब्बतीहरूले सगरमाथालाई चोमोलुङमा भन्ने गर्दछन्। चोमोलुङमाको शाब्दिक अर्थ आकाशकी देवी भन्ने हुन्छ। शेर्पाहरूले चोमोलुङमालाई पहाडको चुचुरोको रूपमा मात्र होइन, देवीको चिन्हको रूपमा आस्था राख्ने गर्छन्। सगरमाथाको नजिक रहेको थाङबोचेको शेर्पा गुम्बामा धेरै पुरानो बाघमाथि सवार भएकी देवीको मूर्तिमा सगरमाथाको सानो चित्र झुन्डिएको छ। शेर्पाहरूले यस कुरामा गर्व र विश्वास गर्छन् कि देवीको वाहनका रूपमा रहेको बाघले अन्धकारलाई हटाएर विश्वमा उज्यालो फर्काइदिन्छ र जीवनलाई पुनर्जीवित गर्छ। साथै सगरमाथा र चोमोलुङमालाई धार्मिक आस्थाको केन्द्रको रूपमा लिने गर्छन्। हुन त हाम्रो सगरमाथा अथवा चोमोलुङमाको विश्वभर यही नामले चिनिनु पर्थ्यो, तर यसलाई माउन्ट एभरेस्ट भनी नामाकरण गरियो। आखिर आफ्नै नाम हुँदाहुँदै किन राखियो त यसको नाम माउन्ट एभरेस्ट? 19औं शताब्दीको मध्यसम्म हिमालहरूको उचाइ नाप्ने भरपर्दो प्रविधिको विकास भएको थिएन। सन् 1849 देखि 1855 सम्म सर्भे अफ इन्डियाले नेपालको हिमालहरूका चुचुरोहरूको सर्भे गर्ने कामको थालनी गरेको थियो। सर्भे गरिएका चुचुरोहरूमध्ये एउटा चुचुरो विश्वको सबैभन्दा अग्लो चुचुरो हुनेछ भन्ने अनुमान कसैलाई थिएन। तिब्बती र शेर्पाहरूले चोमोलुङमा र नेपाली भाषामा सगरमाथा भनिने यस चुचुरोलाई सन् 1855को अन्तिमतिर रोमन न्युमरलबाट पिक 15 भनेर नामाकरण गरिएको थियो। त्यतिबेला यस चुचुरोको उचाइ समुद्र सतहबाट 29,002 फिट बताइएको थियो। कहिलेकाहीँ यस चुचुरोको उचाइ 29,141 फिट पनि बताइने गरिन्थ्यो, तर यस कुराको स्वीकार्य हुन सकेन। सर्भे अफ इन्डियाको सर्भेयर जनरलले यसको उचाइ 29,002 फिट नै छ, यस चुचुरो विश्वको सबैभन्दा अग्लो चुचुरो हो भनी आधिकारिक घोषणा गरेका थिए।
विश्वको सबैभन्दा अग्लो चुचुरो पत्ता लागेपछि यस चुचुरोको नाम के राख्ने भन्ने विषयमा करिब 10 वर्षसम्म छलफल चलेको थियो। त्यसबेला सर्भेयर जनरल अफ इन्डियामा कर्नेल एन्ड्रयू वोङ थिए। उनको कायम मुकायम पदमा कर्नेल हेनरी टुइलर थिए भने चिफ कम्प्युटरमा राधानाथ सिकदर थिए। उनीहरूले सर जर्ज एभरेस्टको नामबाट यस चुचुरोको नामाकरण गर्ने निधो गरेका थिए। सन् 1830मा सर्भेयर जनरल अफ इन्डियाको सर्भेयर जनरल भएका सर जर्ज एभरेस्टको भारतको भूरेखात्मक लम्बाइ नाप गरिने सर्भेको काममा ठूलो योगदान थियो। साथै उनी ट्रिगोनोमेट्रिकल सर्भेमा प्रभावशाली व्यक्तित्व थिए। सर जर्ज एभरेस्टको भूमापन सम्बन्धी कार्यलाई श्रेष्ठतम मान्ने गरिन्थ्यो। उनले गरेको कार्यमा ठूलो विश्वास राख्दथे। उनको योगदानको कदर स्वरूप मार्च 1856मा सर जर्ज एभरेस्टको नामबाट यस चुचुरोको नाम मोन्ट एभरेस्ट हुनुपर्छ भनी सुझाइएपछि रोयल जियोग्राफिकल सोसाइटी अफ ब्रिटेनले स्वीकृति दिएको थियो। मोन्ट एभरेस्ट नामाकरण गरिएको यस चुचुरोको नाम एक वर्षपछि माउन्ट एभरेस्ट भनी पुनः नामाकरण गरिएको थियो। सर जर्ज एभरेस्टको जन्म इङ्ल्यान्डको ग्रिनविचमा सन् 1790 जुलाई 4 तारिखका दिन भएको थियो। ग्रिनविच र चेल्सियाको अस्पतालका कानुनी सल्लाहकारको यिनी माहिला छोरा थिए। एभरेस्टले मार्लो र बुलविजको सैनिक विद्यालयमा शिक्षा हासिल गरेका थिए। मेधावी शैक्षिक व्यक्तित्वका धनी एभरेस्ट 16 वर्षको उमेर हुँदा सन् 1806मा भारत I east India कम्पनीमा युवा सैनिकको रूपमा जागिर खाएका थिए। पछि उनी बङ्गाल एटलरीमा भर्ना भए। केही समयपछि उनी नापी गर्ने कामको सिलसिलामा जावामा पुगेका थिए। सन् 1814देखि सन् 1816सम्म जावा द्वीपमा सर्वेक्षण कार्यमा भाग लिएका थिए। सन् 1818मा भारत फर्केर सर्वे अफ इन्डियाको सर्वेक्षण विभागमा 17 वर्षसम्म काम गरेका थिए। यस संस्थामा काम गरेको केही समयपछि छोटो समयका लागि इङ्ल्यान्डमा गएर थप अनुसन्धान गरी पुनः भारत फर्किएर सन् 1830मा सर्भेयर जनरल अफ इन्डियाका रूपमा जागिरे भए। त्यसपछि सन् 1832देखि पुनः भूरेखात्मक लम्बाइ नाप्ने काममा आबद्ध भए। सन् 1838मा लेफ्टिनेन्ट कर्नेल भएका जर्ज एभरेस्ट इङ्ल्यान्ड फर्के लगत्तै थमस विङका छोरी इमासँग विवाह बन्धनमा बाँधिएका थिए। इमाको कोखबाट जन्मिएका 6वटा बच्चाहरू दुर्भाग्यवश बाँच्न सकेनन्। एभरेस्ट सेना निवृत्त भएपछि उनलाई नाइटहुड उपाधिका लागि सिफारिस गरिएको थियो। उनले स्वीकार गरेनन्। उनलाई फेरि सन् 1861मा नाइटहुड उपाधिका लागि सिफारिस गरियो। साथीहरूको सरसल्लाहले उनले सो उपाधि स्वीकार गरेका थिए। उनको मृत्यु सन् 1866मा भएको थियो। उनको मृत्युपछि पनि सगरमाथा र चोमोलुङमाको नाम के राख्ने भन्ने सवालमा पटक पटक छलफल चल्दै गरे। यस दौरानमा स्थानीय नामको पनि खोजी भएको थियो। केही नाम सुझाइएका पनि थिए, तर ती नाम स्वीकृत भएनन्। त्यस्ताका नेपालले नामको महत्त्व बुझेन अथवा दह्रो रूपमा आफ्नो कुरा राख्न सकेन, जसको कारण सगरमाथाको स्थानीय नाम मन्जुर हुन सकेन। नेपालमा रहेको ब्रिटिस रेसिडेन्टका तत्कालीन राजनीतिक अधिकारी ब्रेन हडसन, जो भाषाविद हुनुका साथै वैज्ञानिक पनि थिए, उनले नेपालको प्राचीन साहित्यमा सो चुचुरोको नाम सबैले जानी आएको देवढुङ्गा वा भैरव स्थान रहेको भन्ने कुरालाई अगाडि सारेका थिए। ब्रेन हडसनले यस कुराको हवाला दिँदै यस चुचुरोको नाम देवढुङ्गा वा भैरव स्थान राख्नुपर्छ भनी सुझाएका पनि थिए। तर काठमाडौँदेखि पूर्व भैरव वा देवढुङ्गा नामका दुईवटा चुचुरा हुनुका साथै त्यस ठाउँमा अन्य धेरै चुचुरा भएकाले कुन चुचुरो हो भनी यकिन गर्न नसकिएको भनी एसियाटिक सोसाइटीले यस कुरालाई स्वीकार गर्न सकेन। त्यस बखत नामाकरणको विषयमा अर्को विवादास्पद कुरा पनि अगाडि आएको थियो। जर्मन तीनजना भाइ एडफोल्ड, हरम्यान र रोबर्ट भोनहरले तिब्बत, सिक्किम र मध्य एसियामा वैज्ञानिक सर्वेक्षण गरेका थिए। पछि कासगरमा एडफोल्डको हत्या हुन पुग्यो। सर्वेक्षणको सिलसिलामा उनीहरूले सन् 1855देखि सन् 1857सम्म सिक्किमबाट सर्वेक्षणको कामको थालनी गरेका थिए। उनीहरूले नेपालमा सगरमाथालाई गौरीशङ्कर र तिब्बतमा चिङ्गो पानारी भनिन्छ भनी घोषणा गरेका थिए। त्यस कुराले अझ ठूलो तरङ्ग ल्याइदियो। उनीहरूको भनाइलाई लन्डनमा अवस्थित the royal geographical सोसाइटीले समर्थन गर्नुका साथै सर्वे अफ इन्डियाको कुरालाई नामन्जुर गरिदियो।
सन् 1900 सम्म यस चुचुरोलाई गौरीशंकरको नामबाट विश्वको सर्वोच्च शिखरको नामले मानचित्रमा चित्राङ्कन गरिएको थियो। गौरीशंकरको नामबाट करिब आधा शताब्दी यस चुचुरोको नाम रहि नै रह्यो। सन् 1903मा क्याप्टेन वुड नेपाल आएर दुई चुचुराहरू माउन्ट एभरेस्ट र गौरीशंकरको अध्ययन गरी दुई चुचुरा अलग अलग रहेको र एक अर्कोको दूरी 36 माइल टाढा रहेको पुष्टि गरेपछि यस चुचुरोको नाम पुनः माउन्ट एभरेस्टकै नामबाट स्थापित भयो र यही नामले चिनिन थाल्यो। अचम्म लाग्दो कुरा, भारत स्वतन्त्र भए लगत्तै फेरि माउन्ट एभरेस्टको नामको विषयलाई लिएर ठूलो विवाद सिर्जना भयो। सर जर्ज एभरेस्टभन्दा बढी उच्च चुचुराको खोज कार्यमा योगदान राधानाथ सिकदरको रहेको हवाला दिँदै राधानाथ सिकदरको नामबाट माउन्ट एभरेस्टको नाम पुनर्लेखन गरी माउन्ट सिकदर हुनुपर्छ भनी बङ्गालले भारतका प्रधानमन्त्रीलाई दबाब दिएको थियो। यस कुरामा केन्द्र सरकारले त्यतिबेला खासै वास्ता गरेन र त्यो प्रस्ताव त्यसै सामसुम हुन पुग्यो। सायद कम्प्युटर चिफ राधानाथ सिकदर लगायत सर्वे अफ इन्डियामा थुप्रै कर्मचारी थिए। माथिल्लो तहका प्रभावशाली कर्मचारीमा सर जर्ज एभरेस्ट, जो सन् 1838मा लेफ्टिनेन्ट कर्नेलमा पदोन्नति गरिएका थिए। यता कम्प्युटर चिफ राधानाथ सिकदरको जम्मा सङ्कलन भएका डाटाहरूलाई कम्प्युटराइज गर्ने देखिन्छ। यहाँ तपाईँले कम्प्युटरको अर्थ सङ्गणक भन्ने बुझ्नुहोला। कम्प्युटर चिफ राधानाथ सिकदरले जम्मा भएका डाटाहरूलाई अभिलेख राख्ने काम गर्थे। फिल्ड वर्कको कामको जिम्मा उनलाई थिएन। त्यसैले उनको कामको कदर गर्दै माउन्ट सिकदरको नाम अर्थहीन देखिन्छ। तर अब चौधरीले हामीलाई एकपटक आँखा खोलिदिएका छन्। यो त हाम्रो सम्पत्ति हो। जब सम्पत्ति हाम्रो हुन्छ भने त्यसमा नाम राख्ने अधिकार पनि हाम्रै हुन्छ। त्यसैले अब चलनचल्तीमा रहेको माउन्ट एभरेस्टको ठाउँमा राज्य स्तरबाट सगरमाथाको नामबाटै आधिकारिकता प्रदान गर्नुका साथै सरकारी कागजपत्रमा पनि सगरमाथालाई अङ्ग्रेजी वर्णमालामा पनि सगरमाथा नै लेख्नुपर्ने बेला आएको छ। राज्य परिवर्तन, शासकहरूको फेरबदल, राज्यहरूको उत्थान र पतन हुँदा, राज्य कमजोर हुँदा परापूर्वकालदेखि रहिआएका ठाउँहरूको नाम पनि बदलिने गरेको थुप्रै उदाहरणहरू छन्। भारतका विभिन्न प्रमुख तथा पुराना स्थलहरूको नाम इतिहासको गर्भमा विलीन हुन पुगेको पाइन्छ। परापूर्वकालदेखि त्रिस्थली गया, काशी, प्रयागको नामले चिनिने प्रयागलाई सन् 1583मा सम्राट अकबरले अल्लाहको नामसँग जोडेर अल्लाहाबाद राखेका थिए। अल्लाह भन्नाले ईश्वर र आबाद भन्नाले रस्ती बस्तीलाई जनाउँछ। यस अर्थमा अगाडि सारेर यस ठाउँको नाम अल्लाहको नाममा इलाहाबाद नामाकरण गरेका थिए। यसरी नै नेरसियाको उत्तर पश्चिमको सहर र समुद्री बन्दरगाह, जसलाई रेड भिक्ट्री भन्दा पहिले सेन्ट पिटरबर्ग भन्ने गरिन्थ्यो, त्यस ठाउँलाई रेड भिक्ट्रीको दौरान पेट्रोगार्ड नामाकरण गरिएको थियो भने पछि त्यस ठाउँलाई लेनिनगार्ड भनेर नामाकरण गरिएको थियो। नेपाल र नेपालको उच्च शिखर सगरमाथा र चोमोलुङमाको सन्दर्भ बेग्लै छ। विश्वको सबैभन्दा उच्च शिखर नेपालको गौरव र पहिचान हो। सगरमाथा र चोमोलुङमाले नेपाल र नेपालीलाई विश्व सामु चिनाएको छ। सगरमाथालाई एभरेस्ट भनेर नामाकरण गर्दाको बेला अर्कै थियो। समयको अन्तरालसँगै गण्डकी, कोशी, कर्णालीमा थुप्रै पानी बगिसकेको छ। अब नेपालको खोलानाला, पहाड पर्वत, शैल शिखर साथै नेपालसँग सरोकार राख्ने विषयमा नामाकरण गर्ने र त्यसको पहिचान दिनु पर्यो भने नेपालले नै निर्क्योल गर्न सक्छ। अब नेपालले यस विषयमा कसैको बुद्धिको सापटी लिनुपर्ने देखिँदैन। नेपाल राष्ट्र बैंकले जारी गरेको 1000, 500, 100 र 50का नोटहरू एवं सिक्काहरूमा पनि सगरमाथाले स्थान पाइसकेको छ। साथै नेपालले सन् 1960 जुन 11 तारिकका दिनदेखि राजा महेन्द्रलाई टिकटको इनसाइडमा राखी 10 पैसामा सगरमाथाको चित्रसहितको हुलाक टिकट जारी भएको थियो। त्यसैले कसैको लहडमा कसैलाई लाग्दैमा, कसैलाई रमाइलो हुँदैमा यसको पछि लाग्नुभन्दा सम्बन्धित सरोकारवालाहरूले के बुझ्नु जरुरी छ भने आफ्नो छोराको न्वारान आफैले गर्ने हो, न कि छिमेकीले। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।